साथीहरू नमस्ते, कनिचिवा, धेरै धेरै स्वागत छ तपाईँहरूलाई जब नोटिफिकेसन युट्युब च्यानलमा। जब नोटिफिकेसन युट्युब च्यानलमा फेरि आज सटरडे ब्लग लिएर आइसकेको छु तपाईँहरूको माझमा। जुन आज हामी सामानहरू सकिएर गइरहेको छु हामी सोहलाल दाईको पसलमा। त्यहाँ सामान गएर किन्ने हो आज रासनको सामान। त्यहीँ आलुहरू किन्नुपर्ने छ, यसो अलिकति हरियो तरकारी किन्नु छ र यसो चिकन मासु पनि किन्नुपर्ने छ। म र यहाँ दिपक साथी दुईजना हामी गइरहेका छौँ। अनि तपाईँहरूले देखाउनेछु प्राइस के कस्तो रहेको छ। अलि लगभग लगभग 1 केजी आलु हुन्छ होइन। 1 केजी आलुको तपाईँको प्राइस हुन्छ त्यस्तै त्यस्तै गरेर लगभग लगभग 200 जति। ती काममा चोट लागेको थियो खुट्टामा, यस्तै अहिलेसम्म ठिक भएको छैन। 3-4 दिन नै भइसक्यो काम गरेको, खुट्टामा चोट लागेको ठिक भएको छैन। अब हेरौँ कहिले ठिक हुन्छ। औषधि पनि खाएकै छु होइन, तातो पानीले सेकेकै छु। अनि खुट्टामा चोट लाग्यो एकदम बेसरी, अहिलेसम्म ठिक भएको छैन। ठिक भएन भने एक दुई दिन हेर्दैछु, आराम भएन भने अब जान्छु यहाँको मेडिकल सपमा, यहाँको यतैको औषधि लिन्छु। अब देखाउनु पर्ने हुन्छ डक्टरलाई, के भन्नुहुन्छ त्यस्तो अनुसारले गरौँला होइन। तबसम्म अहिले गइरहेको छु हलाल दाईको पसलमा। हलाल दाईको पसलमा गएर तपाईँले देखाउनेछु प्राइसहरू के कस्तो रहेको छ। अनि भर्खर सामान किनेर आइसकेँ, हेर्न सक्नुहुन्छ यहाँ भाइ दिपक सानले सामान राखिरहेको छ। र हामी बान्दा काउली लिएँ। बान्दा काउली तपाईँको लगभग लगभग 1.5 केजीको छ 180मा। अनि लोकल कुखुरा लिएको, लोकल कुखुरा 1 केजी जति, कति दिपक कति हुन्छ त्यसमा लोकल कुखुराकोमा? कति वेट कति हुन्छ? ए वेट 500 ग्राम हुन्छ, आधी केजीको 580 लाग्छ। अनि त्यसपछि आलु लिएको, आलुको तपाईँको आलु कति लियो? आलुको 280 लियो, 280 लियो आलुको। धेरै दिनदेखि ब्लग आएको छैन, त्यसको लागि सरी। अब प्रयास गर्छु सधैँ आओस्, किनभने यहाँ एकदम टाइमको धेरै महत्त्व हुन्छ होइन। यहाँ टक्क बिहानै उठ्यो, फ्रेस फ्रेस भयो, लुगा सुगा धोयो, नुहायो सुहायो, खानासाना पकायो, खाना खायो, टक्क गएको गयो जाने, गएकोबाट उतैबाट दौडधुप धेरै हुन्छ कि यहाँ बिजी एकदम धेरै हुन्छ। त्यसपछि ब्लग बनाउने विकल्प नै हुँदैन, धेरै पछि ब्लग बनाउँछु होइन। तरै पनि अब ठिक छ। अब आज ठ्याक्कै नेपालको 1 गते भयो, असार 1 गते। आजदेखि प्रयास गर्छु, च्यालेन्जिङ छ। आजदेखि टक्क एक महिनामा 30वटा ब्लग आउनु पऱ्यो, पर डे एउटा ब्लग आउनु पऱ्यो जस्तो आजदेखि च्यालेन्ज म आफैमा च्यालेन्ज गरेको छु। आजदेखि सधैँको लागि एउटा एउटा ब्लग आउँछ, जस्तो सुको ब्लग भयो नि आज ब्लग आउँछ, आशा गर्नुहोला। र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला र बेल आइकन नोटिफिकेसन अल गरिदिनु होला। र आज हामी किचनको टुर गराउनेछु तपाईँहरूलाई, हेर्न सक्नुहुनेछ हाम्रो किचन कस्तो हुनेछ र खाना पनि हामी पकाएर देखाउनेछ तपाईँहरूलाई, खाना कस्तो पाकिरहेछ हाम्रो। अनि हाम्रो दिपक सानले एकदम मिठो खाना पकाउनुहुन्छ होइन। आज त्यसपछि अब भेट हुन्छ हाम्रो किचनमा। फेरि एकचोटि भन्न चाहन्छु तपाईँहरूलाई, हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला र बेल आइकन नोटिफिकेसन अल गरिदिनु होला, ताकि यस्तै राम्रो इन्ट्रेस्टिङ भिडियो तपाईँको साथमा पुग्छ है त। फेरि र अर्को एउटा नयाँ टिप्स दिन चाहन्छु तपाईँहरूलाई। प्राइम कमर्सियल ब्याङ्कको भ्याकेन्सी आएको छ, प्राइम कमर्सियल ब्याङ्कको भ्याकेन्सी आएको छ। ट्रेनिङ एसिस्टेन्टदेखि लिएर सम्पूर्ण कुरामा आएको छ। तपाईँहरू एकचोटि हेर्नुहोला र भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला, सुरुदेखि लिएर अन्त्यसम्म हेर्नुहोला। र यो भ्याकेन्सीको जुन फोटो हुन्छ तपाईँहरूलाई हालिदिनेछु साइडमा, लास्टमा। छिटो सुरुदेखि लिएर अन्त्यसम्म हेर्नुहोला, ताकि यदि राम्रोसँग हेर्नु भएन भने त्यो मिस हुनसक्छ। सो त्यही भएर सुरुदेखि लिएर अन्त्यसम्म हेर्नुहोला है त। अब लाग्छु किचनतर्फ।